दुर्गा प्रसाईलाई सुटुक्क नेपाल ल्याइयो। हो दर्शकवृन्द, राजावादी आन्दोलनमा लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनी नेपाल भारत पूर्वी सीमा मेची पुलबाट शुक्रबार पक्राउ परेका हुन्। नाकाका समर्थकहरूको भिड लागेपछि उनलाई पक्राउ गर्न ढिला भएको थियो, तर उनलाई समर्थकहरूले पनि थाहा नपाउने गरी सुटुक्क नेपाल ल्याएको प्रहरीले स्रोतले जनाएको छ। बिहिबार भारतको आसाममा भारतीय सुरक्षाकर्मीले उनलाई फेला पारेका थिए। भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा रहेका उनलाई शुक्रबार नेपाल ल्याएको हो। यद्यपि उनलाई नेपाल ल्याइएको बारे जिल्ला प्रहरी कार्यालय झापालाई जानकारी नभएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। यद्यपि प्रहरी स्रोतका अनुसार प्लेन नआएसम्म उनलाई जिल्ला प्रहरी कार्यालय झापामा राखिन्छ। गत 15 गते चैतमा काठमाडौँको तिनकुनेमा भएको र राजावादीहरूको आन्दोलनलाई उनै प्रसाईले हिंसात्मक बनाएको प्रहरीको निष्कर्ष छ। सोही दिन बेलुकीदेखि उनी फरार भएका थिए। आन्दोलनको कमान्डर उनी प्रसाई थिए। आन्दोलनमा दुईजनाको ज्यान गुमाएका थिए। काठमाडौँ प्रदर्शन हिंसात्मक भएपछि उनी BSC 4208 नम्बरको स्कर्पियोमा फरार भएका थिए। उक्त स्कर्पियोको केही दिनपछि इटहरीमा भेटिएको थियो। स्रोतका अनुसार उनी त्यही गाडीमा 16 गते बिहानै झापा आइपुगेका थिए। बिर्तामोडमा रहेका उनले अस्पताल आएर पश्चिम गेटबाट छिरेका थिए। प्रहरीले शङ्का गर्ने भन्दै उनले उक्त गाडी पश्चिम पठाएर उनी भने भारत छिरेका थिए। स्रोतका अनुसार केही दिन आजको सिलिगुडी स्थित एक भारतीय नेताको फ्ल्याटमा बसेका थिए। त्यहाँ पनि आफू रहेको सूचना प्रहरीले थाहा पाएपछि उनी त्यहाँबाट पनि फरार भएको स्रोतको दाबी छ। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।